हेर त, आफ्नो घर सफा गरेर सबै फोहोर यता फाल्दो रहेछन् है।
होइन फुलमती, बढाल्दा हावाले अलिअलि फोहोर लग्यो होला नि, यति कुरामा यसरी चिच्याउनु पर्छ त?
जानी जानी फाल्छन्, अझ हावालाई दोष दिँदो रहेछन् है।
भइगयो फुलमती, यति सानो कुरालाई ठुलो कुरा नबनाऊ। ऐया! बाबु, बाबु कहाँ लाग्यो? बाबु के भयो तिमीलाई? अन्त?
होइन बुहारी, के भयो नातिलाई?
हेर्नु न आमा, सफा गर्दा हावाले सुब्दानीको आँगनमा फोहोर लगेथ्यो। फुलमतीले त्यो फोहोर उठाएर यता फाल्दा बाबुलाई लाग्यो।
होइन, हुनी खानी भयो भन्दैमा कति साह्रो मातेको, यति सानो बच्चालाई हान्न तँलाई लाज लाग्दैन फुलमती?
होइन, जानी जानी हिर्काएकी होइन क्यारे, तिम्री बुहारीले सबै फोहोर यता फालेकी रहेछ, त्यो फोहोर उतै फाल्दा झुक्किएर लाएको।
बाबु खै यता हेर त, बरा मेरो बाबुलाई।
होइन बुहारी, के को हल्ला हो, के भो?
हेर्नु न आमा, त्यो मुसुरीले आफ्नो घरको फोहोर सबै यतै आँगनतिर फाल्दिरहेछ।
होइन फुलमती, मैले तिम्रो आँगनमा कहाँ फोहोर जानी जानी फालेकी छु र? सफा गर्दा हावाले लगेको होला नि।
ओहो, अझै जो चोर उसैको ठुलो स्वर।
होइन, यस्ता दरिद्रहरूसँग के बोल्नु?
होइन, हुनी खानी भनेर कति हेपेको भनेको, हाम्रो पनि इज्जत छ।
के कामै छ तिमीहरूको इज्जत? मागी मागी खान्छ, अझ इज्जतको कुरा गर्दो रहेछन्।
होइन, किन झगडा गरिरहेको यसरी? एउटै छिमेकमा बसेर झगडा गर्नुहुन्छ त?
असल छिमेकी हुनु पर्यो नि झगडा नगर्नलाई।
होइन, नबोल भनेको।
ओहो, हामी त खराब छिमेकी भयौ, तिमीहरू नै रहेछौ असल।
भइगयो आमा, छाडिदिनुस्, गुमा ढुङ्गा हाने आफ्नै मुखमा छिट्टा।
अझ धेरै नबोले मुसुरी, त्यही आएर जग्गा सगडा लुस तिमीलाई नि फेरि।
के रे के रे, तिमीले लुसिन्जेल मैले चाहिँ हेरेर बस्छु क्यारे? के मेरो हातमा दही जमेछ र?
अझ धेरै कराउ त्यस्तो।
आमा छाडिदिनुहोस्।
होइन बुहारी, हामी गरिब छौ, खाना लाउन दुःख छ, तर हाम्रो पनि त इज्जत छ नि।
छोडिदिनुस् आमा, यिनीहरूले जति हेपे पनि हामी गरिबको पनि एक दिन दिन फेर्ला नि।
खै बुहारी, दिन फेर्ला भन्दा भन्दै डाँडामाथिको घाम हुन लागिसके।
बल्ल आएको तिमी? तिमीलाई भेट्न भनेर खाना नखाई आएको, भोक लागेर पेटमा मुसै दगुरेको छ।
पर्ख है त। लौ।
के हो यो?
तिम्रो पेटमा मुसा दगुरेको छ भने हैन, यो मुसा मार्ने दबाई हो।
तिमीलाई त पर्ख।
होइन कि गौरी, मैले त जोक पो गरेको।
अझै भाग्छौ?
सरी सरी, होइन होइन, सरी सरी, नाना नाना गौरी, मैले मजाक पो गरेको, सरी सरी, भयो भयो, मजाक गरेको।
पर्ख तिमीलाई, पर्ख भनेको। भेट्न मात्रै पाओस् न।
ए सुब्दानी, सुब्दानी, खत्तमै भयो नि।
के भयो झ्यापुली, किन यसरी आत्तिएकी?
हेर सुब्दानी, तेरी छोरी गौरीको त तल्लो गाउँको बिर्खेसँग हिमसिम रहेछ। यो मेरै आँखाले देखेको हो।
के भन्छ यो?
लौ न नि, नानीले त हाम्रो इज्जत नै फाल्नु हुने भयो।
घर त आओस्, त्यसलाई मैले जानेछु। खुब बैंस चढेको, अछुतहरूसँग लागेर कुलको नाकै काट्ने भयो यसले त। यसलाई त तँलाई बैंस चढेको होइन, अरू कोही पाइनस्, त्यही अछुतहरू पाइस्।
अय्या आमा, छाड्नुहोस् न आमा।
होइन आमा, के गर्नुभएको?
अय्या आमा, छाड्नुहोस् न।
छाडिदिनुहोस्।
तेरी बहिनीले तेरो नाक काटेर हिँडेकी छे, अझै टाउकोमा टेका तेरी बहिनीलाई।
होइन, के भयो र आमा?
तेरी बहिनी भनाउँदी त्यो अछुत बिर्खेसँग सल्केको छे रे।
होइन, के भन्दै हुनुहुन्छ हजुर? कसले भने यस्तो कुरा?
झ्यापुलीले आफ्नै आँखाले देखी रे।
हो हर्के, मैले मेरो आफ्नै आँखाले देखेको हुँ।
ल ल हुन्छ फुपू, हजुर चाहिँ जानुहोस्, यसलाई के गर्नुपर्छ म गर्छु। अँ गौरी, त भित्र गएर बस। हेर्नुहोस् आमा, यो कुरा बाहिर नजाओस्, यसो त्यसो गरेर यसको बिहा गराइदेऊ।
अनि भन्ने बित्तिकै केटा कहाँ पाइन्छ नि, अनि छिटो नगर्ने भए त यसले कुलको इज्जत नै फाल्छे।
ल ल हुन्छ आमा, सकेसम्म छिटो गराउला। अनि आमा, यो कुरा बाहिर नजाओस्, झ्यापुली फुपूलाई पनि तपाईँले यो कुरा फैलाउनुबाट रोक्नुहोस्।
ल ल हुन्छ। रामकली, ए रामकली, क्या नलाइछेस्?
ए नमस्ते सुब्दनी आमै, कति कामले पाल्नुभयो आज?
त्यस्तो केही काम थिएन, भोलि मेरो घरको मेला थियो, यसो आउँछस् कि भनेर नि।
ए आइहाल्छु नि, बरु कतिजना चाहियो हो?
चाहिन त दुई तीनजना चाहिएका हुन्, तेरी छोरीहरूलाई लिएर आइज भनौँ भने भुइँना भाँडा भएका छन्।
हेर्नुहोस् है सुक्दनी आमा, भन्न पायो भनेर जे पाइ त्यही नभन्नुहोस्।
ऊ देखिहालिस् है तेरी छोरीहरूको तमिज। होइन, मात्र पनि कतिसम्म मातेका यिनीहरू?
होइन सुक्दनी आमै, हामी मातेर कसको केही बिगारेका छौँ र?
चम्पा, चुप लागेर बस, तँलाई आफूभन्दा ठुलोसँग कसरी बोल्नुपर्छ थाहा छैन?
होइन आमा, सहनुको पनि सीमा हुन्छ नि।
जहिले पनि भन्नु नभन्नु भएपछि कसको मन दुख्दैन र?
तिमीहरूले सुनेनौ चुप लागेर बस भनेर? जाऊ भित्र गएर बसो।
हरे हरे, बिचारी आमालाई त यसरी ठाडठाडै मुख लाउँदा रहेछन्, झन् बाहिरकालाई त के छोड्थे र। हिजो पँधेरामा पनि मसँग ठाडै लड्न आए। हेर रामकली, सम्झाए तेरी छोरीहरूलाई।
क्षमा पाऊ सुक्दनी आमै, म तिनीहरूलाई सम्झाउँछु।
सुन रामकली, तेरो छोराले मेरो सोझी छोरीलाई आँखा लगाइरहेको छ, सम्झाए तेरो छोरालाई।
म मेरो छोराको तर्फबाट पनि माफ माग्छु, अबदेखि त्यस्तो हुँदैन।
ल ल, अलि ठेगानमा राख आफ्ना छोराछोरीलाई, म अहिले जान्छु, भोलि मेलामा लिएर आइज तेरी छोरीहरूलाई।
हस् सुक्दनी आमै। सुक्दनी आमासँग मुखमुखै नलाग केटी हो।
हिजो पँधेरोमा किन झगडा गर्नु पर्थ्यो र? यिनीहरूलाई त विवाह गरेर पठाइदिए हुन्छ।
ए मायालु, तिमीलाई मैले कति मन पराउँछु भन्ने डराउँछु।
ए टुल्के, कति राम्रो गाइछौ र।
अझै कति राम्रो गाउँछु, यहाँ सुन त।
ल सुनम त नि तेरो गीत।
ए लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो, नरौ मायालु। ओहो बिर्खे, मेरो गीतको मर्म बुझेर रोएछौ कि क्या हो?
म तेरो गीतको मर्म बुझेर रोको त।
अनि किन रोको त?
पोहोर साल मेरो घर गोरु मर्दाखेरि यसरी नै कराएको थियो, त्यो गोरुको याद आएर रोको नि।
ए।